नमस्ते, अन्यङासेयो। म राजन सर एजुकेसन फाउन्डेसनको सञ्चालक तथा कोरियन भाषा प्रशिक्षक राजन गिरी। हामी हिजो अस्तिको भिडियोहरूमा उच्चारणका नियमहरू पढ्यौँ। आज चाहिँ हामी कोरियन अङ्कहरू हैन भनेको चाहिँ 1 2 पढ्नेछौँ हैन। इङ्ग्लिसमा 1 2 3 गर्दै पढिन्छ, नेपालीमा 1 2 3 4 भन्दै पढिन्छ। त्यसरी चाहिँ हैन कोरियनमा पनि कोरियन अङ्कहरू कोरियन नम्बर्स भनेर पढ्नेछौँ। यसलाई चाहिँ हामी कोरियनमा हाङ्गुगोमा हाङ्गुल सुच्चा भनेर भनिन्छ हैन, कोरियन नम्बर्स भनेको। अब के हो त यो कसरी पढ्ने भन्ने चाहिँ हैन, यो कोरियन नम्बर कस्तो कस्तो हुन्छ, यो दुई तरिकाले हामीले पढिन्छ कोरियन नम्बर चाहिँ। यो कोरियन अङ्कलाई दुई प्रकारले उच्चारण गरिन्छ भन्ने कुरा छ हैन। एउटा सिनो कोरियन नम्बर्स हुन्छ जुन चाइनिज भाषाबाट आएका अङ्कहरू, र अर्को चाहिँ हाम्रो ओरिजिनल कोरियन नम्बर्स हुन्छ, यो चाहिँ हाम्रो ओरिजिनल नै हो, कोरियनहरू बोल्ने नै। अनि अर्को हाम्रो सिनो कोरियन नम्बर्स भनेको चाहिँ चाइनिज भाषाबाट आएका अङ्कहरू भनेर पढ्नेछौँ हैन। अब यी अङ्कहरू दुई तरिकाबाट पढिसकेपछि अब जस्तो अङ्कमा केही गन्दाखेरि मान्छे गन्दा हैन, वस्तु चिजवस्तु गन्दा, अनि जनावरहरू गन्दा हैन, अरू अङ्कहरू गन्दा, अनि युनिट्सहरू गन्दाखेरि चाहिँ हामीले ओरिजिनल कोरियन नम्बर युज गर्ने कि अथवा यो हाम्रो सिनो कोरियन नम्बर्स युज गर्ने भनेर यस विषयमा पढ्नेछौँ। सुरुमा चाहिँ हामी यो कोरियन अङ्क दुई प्रकारले उच्चारण गरिन्छ, हाम्रो एउटा सिनो कोरियन नम्बर्स अनि ओरिजिनल कोरियन नम्बर्स भनेर दुई तरिकाले पढ्नेछौँ। अब यसमा यो भनेको हाम्रो सिनो कोरियन नम्बर्स हैन, सिनो कोरियन नम्बर्स भनेको छ। जिरोलाई हामी यङ भन्ने हैन, जस्तो य भनेर आयो, य आइसकेपछि फाच्छिममा अ आयो, अनि फाच्छिममा अ आउँदा बित्तिकै हामीले के भन्ने, यलाई चाहिँ ङ भनेर उच्चारण गर्ने। यङ भनेको चाहिँ जिरो, अनि इल भनेको छ, इल भनेको एक, यसमा हेर्नुहोस् त, इल भनेको एक, अनि ई भनेको दुई, अनि साम भनेको तिन, सा भनेको चार, ओ भनेको चाहिँ पाँच भन्ने हैन, युक भनेको छ, छेल भनेको सात, फाल भनेको चाहिँ आठ, अनि खु भनेको नौ, सिप भनेको 10 हैन। अनि यसै गरी सिप भनिसकेपछि हामीले 11 भन्दाखेरि चाहिँ यो 10लाई हैन, यो 10 प्लस 1 भनेर जोडिन्छ, भनेको चाहिँ हामीले सिबिल भनेर भन्नु पर्यो। सिप प्लस इल, सिप भनेको चाहिँ हाम्रो 10 प्लस इल भनेको चाहिँ हामीले बलाई ईसँग मर्ज गर्ने, यसलाई गाभ्ने हैन, यसलाई ओभरल्याप गरेर ईलाई चाहिँ हामीले बसँग मिलाएर बिल बनाइदिने, सिबिल। सिबिल भनेको चाहिँ 11। अनि यसै गरी हाम्रो सिबी भनेको छ, ई भनेको चाहिँ 2 हो हैन, 10 प्लस 2 भनेर गर्ने सिबी भन्ने, अनि 3 छ हैन, अनि सिपसाम भन्ने, अनि 4 सिप्सा, अनि 5 भनेको छ सिबो हैन। जस्तो सिप प्लस ओ भनेको चाहिँ हाम्रो सिप भन्दा बित्तिकै हामीले फाच्चिमा ब आयो, यस लगतै हाम्रो भवेल साउन्ड आयो। भवेल साउन्ड आउँदा ओलाई चाहिँ हामीले बसँग गाभ्ने, ओभरल्याप गरेर बो भनेर उच्चारण गर्ने हैन। यो चाहिँ हामीले सिनो कोरियन नम्बर भनेर यसरी पढ्नेछौँ। अनि यसै गरी 19 सम्मको अङ्कहरू यसरी नै यो काउन्ट गर्ने। अनि 20लाई चाहिँ हामी इसिप भन्ने हैन। अब कस्तो हुन्छ भने 10 भनेको चाहिँ हाम्रो सी हो, सिप हो हैन, सिप भनेको चाहिँ हाम्रो 10 भन्ने सिप। अब यसलाई हामीले 11 भन्नु पऱ्यो भने सिबिल भन्ने हैन, अनि 12 भन्नु पऱ्यो भने चाहिँ सिबी भन्ने, सिप प्लस ई भनेर भन्ने हैन, सिबी। तर 20 भन्नु पऱ्यो भने चाहिँ हामीले पहिला ई भन्ने हैन, इसिप हैन, इसिप भनेको चाहिँ हाम्रो 20, ई प्लस सिप, यसलाई चाहिँ हामी 20 भनेर भनिन्छ हैन। अब यसै गरी 21 भन्नु पऱ्यो भने इसिप भनेको 20 भयो, अनि यो प्लस इल भनेर भन्ने इसिबिल भनेको चाहिँ 21 हैन। अनि 22लाई पनि त्यही इसिब ई भन्ने, इसिप साम 23 हैन, इसिप सा भनेको 24, इसिबो भनेको 25, इसिबयुक भनेको चाहिँ 26 हैन, अनि इसिप छिल भनेको 27, इसिप फाल भनेको चाहिँ 28, इसिप खु भनेको 29। अनि 30 भन्दाखेरि चाहिँ हामीले के भन्ने, 30 भन्दाखेरि चाहिँ सिपसाम नभन्ने, सिपसाम भनेको चाहिँ हाम्रो 13 भनेको हैन, सिपसाम भनेको चाहिँ 13 भनेको, तर हामीले साम प्लस सिप भनेर भन्यो भने चाहिँ साम हैन प्लस सिप, साम प्लस सिप भनेर भन्यो भने चाहिँ हामीले यसलाई 30 भन्न सकियो, 30।
हैन। यसै गरी हामी 100 सम्म पढ्नेछौँ, 99 सम्म, 99 सम्म हामी यसै गर्दै जानेछौँ हैन। अनि 100लाई चाहिँ हामी फेक भन्ने हैन, फेक भनेको चाहिँ 100 हो हैन। यसलाई चाहिँ हामी 100 भन्दा जस्तो इल भनेको 1 हो, यहाँ हेर्नुहोस् त, इल भनेको चाहिँ हाम्रो 1 हो। अब 100 भन्दाखेरि चाहिँ इल फेक नभनेर यसलाई चाहिँ डाइरेक्ट, यसलाई चाहिँ नभनेर हैन, यसलाई चाहिँ इन्टु गरिदिनुहोस्। यसलाई 100लाई चाहिँ हामी फेक भनिन्छ डाइरेक्ट हैन। तर 200 भनेर भन्दाखेरि चाहिँ हामीले 2 भनेको चाहिँ ई हो, अनि चाहिँ यसलाई फेक बनाउने हैन। 100 भन्दाखेरि चाहिँ हामीले फेक मात्रै भन्ने, इल फेक नभन्ने हैन। अनि 200 भन्दाखेरि चाहिँ ई बेक भनेर भन्ने हैन। ई भनेको हाम्रो माथि 2 भनेर पढ्छौँ, त्यो प्लस फेक भनेको 100 रहेछ, आफैमा फेक भनेको 100 भन्ने कुरा, ई फेक भनेको 200। अनि 101 भन्नु पऱ्यो, 101 भन्दा पनि हाम्रो फेक भनेको 100, 100 प्लस 1 हैन, 100 प्लस 100 प्लस 1 इल भनेको छ हैन। अब यो भनेको चाहिँ 100 प्लस 1 भनेको हाम्रो के हो त, 101 भन्नु खोजेको। अब यसलाई यो यसमा आएको गलाई चाहिँ हामीले यो ईसँग हैन गी भनिन्छ, फेगिल भनेको चाहिँ 101 भनेको, अनि 102 भनेको फेगी भन्ने, अनि फेक्साम भन्ने हैन, अनि फेक्सा भन्ने, फेगो भन्ने हैन, 105 106 भन्दै जाँदा यसरी भन्ने। अनि 200 भनेको छ, अनि 300लाई पनि हामी सामबेक भन्ने हैन, साम भनेको चाहिँ हाम्रो 3, अनि फेक भनेको 100, अनि सा भनेको 4 हुन्छ। सुरुमा चाहिँ हामीले यो यी अक्षरहरू मजाले सिक्नुहोस् त, यो 10 सम्म पहिला सिक्नुहोस् हैन, 10 सम्म सिक्नुहोस्, यहाँ 10 सम्म, यो चाहिँ यहाँसम्म सिक्नु चाहिँ धेरै इम्पोर्टेन्ट हुन्छ। त्यसपछि हामी यो सिकिसकेपछि 10 सिकिसकेपछि हामी 100 भन्ने कुरालाई सिक्छौँ, 100 सिकिसकेपछि हामी 1000 हैन, 1000लाई सिक्छौँ, 1000 सिकिसकेपछि हामी 10,000 भनेको के, अनि लाखलाई पनि के भन्ने भनेर यी कुराहरू सिक्छौँ। अब हाम्रो जस्तो 100लाई हैन फेक भने जसरी 1000लाई चाहिँ हामी छन् भनेर भन्ने, छन् हैन, छन् भनेको चाहिँ 1000 भन्ने, छन् भनेको 1000 हैन। अनि 2000 भनेर भन्नु पर्यो भने चाहिँ हाम्रो 2 भनेको के हो त, ई, अनि यसलाई चाहिँ ई छन् बनाइदिने, ई छन् भनेको 2000 है त। अनि 1000 पछि हाम्रो 10,000 आउँछ, 10,000लाई आफैमा मान भन्ने, अनि लाखलाई चाहिँ हामी सिममान भन्ने, सिपमान भन्ने त्यहाँ लेखे तापनि सिममान भनेर उच्चारण गर्ने। जस्तो मान भनेको 10,000 हैन, अनि 10वटा 10,000 भनेको 1 लाख हो नि त हाम्रो हैन। सिप भनेको हाम्रो के हो, सिप भनेको 10 हो हैन, अनि प्लस मान भनेको हाम्रो आफैमा 10,000 हो, अनि यसलाई चाहिँ सिममान भनेर भन्ने, सरी ल भएछ यो नलेख्नु, सिममान भनेको चाहिँ 10,000, अनि सरी सिममान भनेको चाहिँ 1 लाख भनेको हैन, मान भनेको चाहिँ हाम्रो 10,000, यो मान मात्रै भनेको चाहिँ 10,000 भनेको, मान भनेको 10,000। अनि फेकमान भनेको छ, अब यो भनेको चाहिँ हाम्रो के हो त, फेकमान भनेको चाहिँ 10 लाख, 1 10 100 1000 10 लाख 10 लाख 10 लाख हैन। फेकमान भनेको चाहिँ 10 लाख, फेक भनेको चाहिँ आफैमा 100 भनेको हो। अब 100 प्लस हैन फेक भनेको चाहिँ 100, 100वटा 10,000 भनेको चाहिँ हाम्रो के हो त, 10 लाख भन्नु खोजेको। 100वटा अब 10,000 लेख्छौँ हामी, 1 2 3 4 5 हैन, कतिवटा जिरो आयो यसमा, 1 2 3 4 5 6 7 भनेको 10 लाख, 100 इन्टु 10,000 भनेको चाहिँ हाम्रो 10 लाख हुन्छ हैन। 100वटा 10,000 भनेको हाम्रो 10 लाख। अनि छनमान भनेको छ, छनमान भनेको चाहिँ करोड भन्ने, हजारवटा 10,000 हैन, हजारवटा 10,000 भनेको चाहिँ हाम्रो करोड भनेको, हजारवटा 10,000। अनि अक भनेको छ, अक भनेको 10 करोड, यसभन्दा माथि चाहिँदैन हामीलाई, करोडभन्दा माथि चाहिँदैन। यो कुराहरूलाई चाहिँ मजाले सिक्नु होला। पहिला चाहिँ यी कुराहरू, यो हामीले एउटा सिनो कोरियन नम्बर भनेर पढ्छौँ हैन, यी अक्षरहरू यङ भनेको 0 हो, इल भनेको 1 हो भन्दै पढ्छौँ। अनि अर्को ओरिजिनल कोरियन नम्बर भन्ने हुन्छ हैन, त्यो भनेको हाम्रो कोरियामै त्यहाँको ओरिजिनल कोरियन नम्बर हो। त्यसलाई चाहिँ हामी हान थु से ने भनेर पढ्नेछौँ, यस्तै भन्दै हैन, 1 2 3 4 भनेको हान भनेको 1, थु भनेको 2 भन्दै फेरि अर्को तरिकाले पनि पढ्नेछौँ। यो चाहिँ हामी दुई तरिकाबाट यो नम्बर जान्नुपर्ने हुन्छ। सुरुमा चाहिँ हामीले यो सिनो कोरियन नम्बर भनेर सिकौँ है त। नेपालीमा चाहिँ हामीलाई पर्दैन, 1 देखि 100 सम्म हो हैन।
तर कोरियनमा चाहिँ दुई तरिकाले नम्बरहरू पढ्नुपर्ने हुन्छ। यो कुराहरू स्क्रिनसट गर्नु त 1देखि 20, 1देखि 10सम्म गर्नु। अनि फेक भनेको छ 1000 हैन, अनि 100देखि माथिको यो 1000 पनि हुन्छ। अनि 100लाई पनि यो स्क्रिनसट हान्नु। अनि यताको साइडमा छ, अनि यो साइडलाई स्क्रिनसट गरेर यो घरमै आफूले प्र्याक्टिस गर्नुहोस् हैन। यो जसरी पनि सिक्नै पर्छ। अब अङ्कहरू चाहिँ जसरी पनि सिक्नै पर्छ। ल आजलाई चाहिँ हामी यति नै पढौँ। अनि यसको युजेस भनेर पढ्नेछौँ हैन। मिनट गन्दा यही अङ्कमा प्रयोग हुन्छ हैन। यही अङ्क भनेको चाहिँ अब हामीले अङ्क त एउटै नै हो, 1 2 3 4 भन्नेकै हो हैन। इल भनेको 1 अनि ओरिजिनलमा हान भनेको चाहिँ 1 हुन्छ। तर चाहिँ यो कुनमा प्रयोग गर्ने भनेर यो नियमहरू पढ्नेछौँ। यो ओरिजिनल कोरियन नम्बर भनेको छ, सरी सिनो कोरियन नम्बर। अनि ओरिजिनल कोरियन नम्बरहरू पढिसकेपछि त्यसको पनि हामी युजेस भनेर पढ्नेछौँ। यो चाहिँ हाम्रो ओरिजिनल कोरियन नम्बर है त। यो सिनो कोरियन नम्बर भनेर यो सुरुमा सिक्नै पर्यो, जान्नै पर्यो। आजलाई चाहिँ यति नै। केही सल्लाह सुझाव छ भने चाहिँ कमेन्ट गर्न नभुल्नुहोला। अनि हाम्रो भिडियोहरू कस्तो लाग्दैछ भन्नुहोला है त।